प्रधानमन्त्री देउवाद्वारा राप्रपालाई सहभागी गराउँदै छैटौं पटक मन्त्रीमण्डल विस्तारको तयारी। निर्वाचन आचार संहिताको ठाडो उल्लङ्घन भएको वाम गठबन्धनको प्रतिक्रिया। दलहरूबीच सहमति हुन नसकेपछि चिकित्सा शिक्षा विधेयक संसदमै थन्कियो। आकर्षक सुविधा सहितको प्रदेश प्रमुखको पारिश्रमिक तथा सुविधा सम्बन्धी विधेयक पारित। तोकिएकै मितिमा प्रदेश र प्रतिनिधि सभा निर्वाचन गराउन दलहरूद्वारा लिखित प्रतिबद्धता। घोषणाको 2 साता नपुग्दै नयाँ शक्ति नेपाल वामपन्थी गठबन्धनबाट बाहिरियो। राष्ट्रपति जुमा विरुद्ध भ्रष्टाचार, ठगी, सम्पत्ति शुद्धिकरण तथा जबरजस्ती असुलीको मुद्दा दायर गर्न दक्षिण अफ्रिकाको सर्वोच्च अदालतको आदेश। र वर्ल्ड क्रिकेट लिग च्याम्पियनसिप अन्तर्गत हङकङ विरुद्धको पहिलो खेलमा नेपाल 83 रनले पराजित। विश्वकप क्रिकेटको छनौट खेल्ने सम्भावना लगभग समाप्त। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी सुरज र म प्रतीक्षा। सुरु गरौँ मुख्य प्रसङ्गबाट।
प्रधानमन्त्री शेरबहादुर देउवाले छैटौं पटक मन्त्री परिषद विस्तार गर्ने तयारी गर्नुभएको छ। सरकार समर्थित दल राप्रपाबाट उपप्रधानसहित 8 जना मन्त्रीलाई सहभागी गराउँदै प्रधानमन्त्री देउवाले मन्त्रीमण्डल विस्तारको तयारी गर्नुभएको हो। सरकारलाई समर्थन गरेको 5 दिनपछि प्रधानमन्त्री देउवाले अध्यक्ष थापा सहित 4 मन्त्री र 4 राज्यमन्त्री थप्दै सरकार विस्तार गर्नुभएको हो। राप्रपाबाट सिफारिस भएका 8 जना थपिए वर्तमान मन्त्रीमण्डल 64 सदस्यीय हुनेछ। राप्रपाले बुझाएको नामसहित मन्त्रीमण्डल विस्तारको पत्र लिएर साँझ प्रधानमन्त्री देउवा शीतल निवास पुग्नु भएको थियो। प्रधानमन्त्री देउवाको आग्रहमा राप्रपा अध्यक्ष कमल थापाले आफूसहित 8 जनाको नाम बुझाउनु भएको हो। राप्रपाका अनुसार अध्यक्ष थापाले दिलनाथ गिरी, विक्रम थापा र जयन्त चन्दलाई मन्त्री तथा कुन्ती शाही, भास्कर भद्रा, सुशील कुमार श्रेष्ठ र कान्ता भट्टराईलाई राज्यमन्त्रीमा सिफारिस गर्नुभएको छ। राष्ट्रपतिका स्वकीय सचिव भेषराज अधिकारीले मन्त्रीहरूको शपथको समय भने तय नभएको छोटो प्रतिक्रिया दिनुभयो। कङ्ग्रेससँगको सत्ता साझेदारी तोड्दै माओवादी केन्द्रले प्रमुख प्रतिपक्षी दल नेकपा एमालेसँग चुनावी गठबन्धन गरेपछि देउवाले माओवादीका मन्त्रीहरूलाई निष्कासनको तयारी गर्नुभएको छ। माओवादी केन्द्रले सम्हालेका मन्त्रालय दिने प्रधानमन्त्रीको आश्वासनपछि राप्रपाले गत सोमबार देउवा सरकारलाई समर्थन गर्ने निर्णय गरेको थियो। यसैबीच निर्वाचन आयोग र वाम गठबन्धनले मन्त्री परिषद विस्तार निर्वाचन आचार संहिता विपरीत भएको भन्दै सच्याउन प्रधानमन्त्री देउवालाई आग्रह गरेका छन्। मन्त्रीमण्डल विस्तार गर्ने प्रधानमन्त्रीको निर्णयले आचार संहिताको ठाडो उल्लङ्घन भएको भन्दै वाम गठबन्धनले बदर गर्न निर्वाचन आयोगसँग आग्रह गरेको छ। प्रमुख निर्वाचन आयुक्त अयोधी प्रसाद यादवले बारम्बारको चेतावनीपछि पनि मन्त्रीमण्डल विस्तार गरी आचार संहिता उल्लङ्घन गर्नुभएको प्रतिक्रिया दिनुभयो।
दलहरूबीचको अडानका कारण चिकित्सा शिक्षा विधेयक व्यवस्थापिका संसदमै थन्किएको छ। माथेमा आएको प्रतिवेदन अनुसार विधेयक पारित हुनुपर्ने माग गर्दै डाक्टर गोविन्द केसीको 13औं पटकको अनसन जारी रहेका समय दलहरूबीच सहमति हुन नसकेपछि विधेयक संसदमै अलपत्र परेको हो। व्यवस्थापिका संसदको अन्तिम बैठक भोलि बस्ने र सो बैठकमा शीर्ष नेताहरूले सम्बोधन गर्ने तयारी भएपछि विधेयकमा सहमति जुट्ने सम्भावना समेत तत्कालका लागि टरेको छ। विधेयकमाथि सहमतिको पहल स्वरूप सभामुख ओन्सरी घरतीले बोलाउनु भएको बैठकमा प्रमुख तीन दलले पुरानै अडान दोहोर्याएका थिए। प्रधानमन्त्री शेरबहादुर देउवा, एमाले अध्यक्ष केपी शर्मा ओली, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल सहित मुख्य दलका प्रमुख सचेतक समेत सहभागी बैठकमा सभामुख घरतीले विवाद समाधान गर्दै अगाडि बढ्न दलहरूलाई सुझाव दिनुभएको थियो। संसद बैठक अन्त्य हुने एक दिनअघि विधेयकमा सहमति नजुटेपछि विधेयक अध्यादेश मार्फत ल्याउने सरकारको तयारी छ। अनसन स्थल राजधानीको महाराजगञ्ज स्थित त्रिवी शिक्षण अस्पतालबाट अपील जारी गर्दै डाक्टर गोविन्द केसीले आफ्नो विशेष अधिकार प्रयोग गरी विधेयक प्रस्तुत गर्न आग्रह गरेपछि सभामुख घरतीले आफ्नो कार्यकालमा अन्तिम प्रयास गर्नुभएको हो। बैठकमा एमाले र माओवादी केन्द्रले महिला, बालबालिका, ज्येष्ठ नागरिक तथा समाज कल्याण समितिबाट पारित भए अनुसार विधेयक अगाडि बढाउनु पर्ने अडान दोहोर्याएका थिए भने कंग्रेसले विधेयक परिमार्जन सहित पारितका लागि सहयोग गर्न आग्रह गरेको थियो। दलहरूबीचको असहमतिका कारण बारम्बार विधेयक कार्यसूचीबाट हटाइँदै आएको थियो। विधेयकमा 10 वर्षसम्म काठमाडौँमा मेडिकल कलेज नखोल्ने, एउटा विश्वविद्यालयले 5वटा मेडिकल कलेजलाई मात्र सम्बन्धन दिने लगायतका प्रस्ताव गरिएको छ। सो व्यवस्थाले मनमोहन मेमोरियल मेडिकल कलेज र झापाको बीएनसीले सम्बन्धन नपाउने भएपछि एमाले र माओवादी केन्द्रले विधेयकमा विरोध जनाएका हुन्। यस्तै राष्ट्रिय सभा सदस्य निर्वाचन सम्बन्धी विधेयक पनि अलपत्र परेको छ। आजको संसद बैठकबाट पारित गर्ने तयारी भए पनि दलहरूबीच सहमति हुन नसकेपछि कार्यसूचीबाटै हटाइएको थियो।
यसैबीच सरकार र अनसनरत डाक्टर गोविन्द केसीका प्रतिनिधिबीच आज पहिलो चरणको वार्ता भएको छ। डाक्टर केसी अनसन बसेको नवौं दिनका दिन भएको अनौपचारिक औपचारिक वार्तामा दुवै पक्षबाट आआफ्ना धारणा राख्ने क्रम भएको डाक्टर केसीका प्रतिनिधि अभिषेक प्रताप सिंहले जानकारी दिनुभयो। सिंहदरबार स्थित प्रधानमन्त्री कार्यालयमा भएको वार्तामा सरकारी पक्षले भने चिकित्सा शिक्षा विधेयक संसदको क्षेत्राधिकारभित्र पर्ने भन्दै सो सम्बन्धमा आफूहरूले आधिकारिक धारणा दिन नसक्ने बताएको सिंहको भनाइ छ। माथेमा प्रतिवेदन अनुसार विधेयक पारित हुनुपर्ने डाक्टर केसीको माग रहे पनि सरकारी पक्षको सो भनाइले दुई पक्षबीच सहमति हुने सम्भावना विगतमा झैं यसपटक पनि क्षीण बनेको छ। सरकारका तर्फबाट प्रधानमन्त्री कार्यालयका सचिव महेन्द्र प्रसाद उपाध्यायको संयोजकत्वमा बनाइएको वार्ता टोलीमा स्वास्थ्य सचिव किरण रेग्मी र निमित्त शिक्षा सचिव दिल्लीराम रिमाल हुनुहुन्छ। यस्तै डाक्टर केसीका तर्फबाट वाइपी सिंह, कश्यप श्रेष्ठ, अभिषेक सिंह र अधिवक्ता ओम प्रकाश अर्याल वार्तामा सहभागी हुनुहुन्छ। अर्को बैठकले समय र मिति भने तय नभएको डाक्टर सिंहको भनाइ छ। चिकित्सा शिक्षा विधेयक माथेमा आएको प्रतिवेदन अनुसार हुनुपर्ने सहितका माग गर्दै डाक्टर गोविन्द केसी 9 दिनदेखि अनसनरत हुनुहुन्छ। यसैबीच डाक्टर केसीको मागप्रति ऐक्यबद्धता जनाउँदै नेसनल रेजिडेन्ट डाक्टर्स एसोसिएसनले आजबाट कालो पत्ती बाँधेर काम गरेका छन्। एसोसिएसनले एक विज्ञप्ति मार्फत सरकारले आफूहरूको मागप्रति चासो नदेखाएकाले थप कडा रूपमा प्रस्तुत हुने उल्लेख गरेको छ।
प्रमुख राजनैतिक दलले प्रदेश र प्रतिनिधि सभा सदस्य निर्वाचन तोकिएकै मितिमा गर्ने लिखित प्रतिबद्धता जनाएका छन्। राजधानीमा आज प्रमुख निर्वाचन आयुक्त अयोधी प्रसाद यादव सहित निर्वाचन आयोगका पदाधिकारीसँगको छलफलमा प्रमुख दलका नेताले तोकिएकै मितिमा निर्वाचन गर्ने प्रतिबद्धता लिखित रूपमा जनाएका हुन्। मंसिर 10 गतेको पहिलो चरणको निर्वाचन सर्ने हल्लाका बीच निर्वाचन आयोगले आज चुनावको सुनिश्चितताबारे दलको प्रतिबद्धता मागेको हो। निर्वाचन आयोगले चुनावका लागि केन्द्रीय स्तरमा गर्नुपर्ने कामको तयारी अन्तिम चरणमा पुर्याएको जनाएको छ। आयोगसँगको छलफलमा प्रधानमन्त्री शेरबहादुर देउवाले आगामी मंसिरमा हुने प्रदेश र प्रतिनिधि सभा निर्वाचन स्वच्छ र भयरहित वातावरणमा सम्पन्न गराउन नेपाली कंग्रेस र सरकार प्रतिबद्ध रहेको बताउनु भएको थियो। छलफलपछि सञ्चारकर्मीसँग कंग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेलले संविधानको कार्यान्वयनका लागि निर्वाचन तोकिएकै मितिमा गराउन आफ्नो पार्टी प्रतिबद्ध रहेको बताउनुभयो। नेकपा एमालेका नेता सुभाष चन्द्र नेङमाङले निर्वाचन आयोगले निष्पक्ष ढंगबाट निर्वाचन सम्पन्न गराउन दलहरूको प्रतिबद्धता चाहेकाले तोकिएकै मितिमा चुनाव गराउन आफूहरूको सहमति र समर्थन रहेको बताउनुभयो। संघीय समाजवादी फोरमका अध्यक्ष उपेन्द्र यादवले निर्वाचनलाई स्वच्छ, स्वतन्त्र, निष्पक्ष र धाँधली रहित बनाउन सबै दल प्रतिबद्ध रहेको बताउनुभयो। विगतका निर्वाचनमा सरकारमा रहेका दलले पद तथा शक्तिको दुरुपयोग गरेर चुनावमा नतिजा आफ्नो हातमा पार्ने गरेको भन्दै आगामी चुनावमा यस्ता गतिविधि हुन नदिन आयोग र स्वयं राजनैतिक दल नै सचेत हुनुपर्ने विषयमा बैठकमा छलफल भएको यादवले जानकारी दिनुभयो। उहाँले आचार संहिता उल्लङ्घन गर्ने दल तथा उम्मेद्वारलाई आयोगले तत्काल कारवाही गर्नुपर्ने र सरकारको अगाडि आयोग निरीह बन्न नहुने तर्क गर्नुभयो। प्रमुख निर्वाचन आयुक्त अयोधी प्रसाद यादवले निर्वाचन तोकिएकै मितिमा गर्न दलहरू प्रतिबद्ध रहेको जानकारी दिँदै आचार संहिता पूर्ण रूपमा पालना हुने अपेक्षा गरेको बताउनुभयो।
हाम्रो तयारी हामीले उहाँहरूलाई जानकारी गरायौँ र उहाँहरूबाट प्राप्त केही सुझाव सल्लाह छ भने पनि हामीले प्राप्त गर्यौँ। प्रतिबद्धता पनि उहाँहरूबाट लिएका छौँ। अब यो प्रतिबद्धता त ठुलो कुरा हो कि हामी प्रतिबद्ध छौँ स्वतन्त्र स्वच्छ निर्वाचन सम्पन्न गर्नको लागि। सम्माननीय प्रधानमन्त्रीको, नेपाली काङ्ग्रेसको पार्टी, नेकपा एमालेको पार्टी, नेकपा माओवादी केन्द्र लगायतको जुन पार्टीहरू, सङ्घीय समाजवादी फोरम, ती सबै दलहरूबाट जुन प्रतिबद्धता आएको छ, अब निर्वाचन आयोग हामी विश्वास छौँ, ढुक्क छौँ। राजनीतिक दल र उम्मेदवारहरूले यो आचार संहिताको जुन प्रतिबद्धता आएको छ त्यसको पूर्ण पालन होस् भन्ने हामी अपेक्षा गरेका छौँ। अहिले सम्माननीय प्रधानमन्त्रीज्यूले त नेपाल सरकारबाट र नेपाली काङ्ग्रेस पार्टीबाट हाम्रो पूर्ण समर्थन छ, गो हेड भनेर उहाँले भन्नुभएको छ। र त्यस्तै पूर्व प्रधानमन्त्रीज्यूहरूले पनि, अरू नेताजीहरूले पनि निर्वाचनको उहाँहरूको पूर्ण समर्थन र प्रतिबद्धता छ निर्वाचन आयोगले प्रकाशित गरेको कार्यक्रममा।
पहिलो चरणमा 32 जिल्लामा हुने प्रतिनिधि सभा निर्वाचनका लागि आगामी आइतबार मुख्य निर्वाचन अधिकृतको कार्यालय स्थापना हुनेछ।
व्यवस्थापिका संसदले आकर्षक सुविधा सहितको प्रदेश प्रमुखको पारिश्रमिक तथा सुविधा सम्बन्धी विधेयक बहुमतले पारित गरेको छ। संसदको आजको बैठकमा निर्णयार्थ प्रस्तुत भएको विधेयक पारित सम्बन्धी प्रस्तावमा बहुमत सदस्यले समर्थन गरेका हुन्। प्रदेश प्रमुखलाई सरकारी आवास र गाडी तथा जम्बो सचिवालय राख्न सक्ने प्रावधान सहितको विधेयकमा मासिक 64,000 पारिश्रमिक, 40,000 अतिरिक्त अतिथि सत्कार खर्च र वार्षिक 18,000 रुपैयाँ पोसाक भत्ता पाउने व्यवस्था गरिएको छ। 15 लाख रुपैयाँ बीमा सुविधा सहितको सो विधेयकमा प्रदेश प्रमुखलाई स्वदेशभित्र दैनिक 3,000 र विदेशमा 300 अमेरिकी डलर भ्रमण भत्ता दिने व्यवस्था छ। संविधानले प्रदेशहरूमा केन्द्र सरकारको प्रतिनिधिका रूपमा प्रदेश प्रमुखलाई आलंकारिक भूमिका मात्रै दिए पनि यस्तो आलंकारिक पदको लागि समेत विधेयकमा सचिव स्तरको समेत एक दर्जन कर्मचारी नियुक्त गर्न पाउने सचिवालय, निजी चिकित्सक सहित विज्ञ नियुक्तिको सुविधा दिएको छ। सो विधेयकमाथिको दफावार छलफलका क्रममा सांसदले मासिक पारिश्रमिक दिने भएपछि सेवा सुविधाको व्यवस्था हटाउनु पर्ने बताएका थिए। संसद बैठकले भाषा आयोग विधेयक सर्वसम्मतिले पारित गरेको छ। संशोधन प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दै संसदले सो विधेयक सर्वसम्मत पारित गरेको हो। गठन भएको 13 महिनापछि भाषा आयोगको काम, कर्तव्य र क्षेत्राधिकार सम्बन्धी ऐन संसदले पारित गरेको हो। भोलि बस्ने संसदको अन्तिम बैठकमा शीर्ष नेताहरूले सम्बोधन मात्र गर्ने कार्यक्रम तय भए पनि आजको बैठकमा दुईवटा मात्र विधेयक पारितको कार्यसूची तय गरिएको थियो। यस्तै आजको बैठकमा संविधान सभा निर्वाचन अध्ययन अनुसन्धान तथा सुझाव संसदीय विशेष समितिको प्रतिवेदन प्रस्तुत भएको छ। संविधान सभाको दोस्रो निर्वाचनका समय धाँधली भएको भन्दै माओवादी केन्द्रले छानबिनको माग गरेपछि 2071 जेठ 30 गते गठित 7 सदस्यीय समितिले संसदको कार्यकाल सकिन एक दिन मात्रै बाँकी हुँदा आफ्नो प्रतिवेदन संसदमा प्रस्तुत गरेको हो। समिति संयोजक राजपा नेता लक्ष्मणलाल कर्णले बैठकको सुरुमै प्रतिवेदन पेश गर्नुभएको थियो। संसद बैठक भोलि अपराह्न 3 बजेको लागि बोलाइएको छ।
गठनको घोषणा भएको 2 साता नपुग्दै वाम गठबन्धनबाट नयाँ शक्ति नेपाल बाहिरिएको छ। गोर्खा क्षेत्र नम्बर 2 नदिने माओवादी केन्द्रको अडानपछि नयाँ शक्तिले गठबन्धन छोडेको हो। नेकपा एमाले, माओवादी केन्द्र र नयाँ शक्ति नेपालले गत असोज 17 गते वाम गठबन्धन गर्ने घोषणा गरेका थिए। नयाँ शक्ति अब आफ्नै चुनाव चिन्ह आँखा लिएर आगामी प्रदेश र प्रतिनिधि सभा सदस्य निर्वाचनमा सहभागी हुने भएको छ। नयाँ शक्तिको आज बसेको संघीय सचिवालयको विस्तारित बैठकले नेकपा एमाले र माओवादी केन्द्र साझा चुनाव चिन्ह प्रयोग गर्ने सहमतिको मर्म विपरीत गएको ठहर गर्दै गठबन्धनबाट बाहिरिने निर्णय गरेको हो। गठबन्धनमा सहभागी दल विरुद्ध एमाले र माओवादी केन्द्रले हेपाहा प्रवृत्ति अपनाएको, गठबन्धन निर्माणका समय भएको सहमति तोडेको लगायत आरोप नयाँ शक्तिले लगाएको छ। यसैबीच संविधानको आधारभूत अन्तर्वस्तु गणतन्त्र, संघीयता, धर्मनिरपेक्षता र समावेशितालाई अस्वीकार गर्ने राजनीतिक पार्टी तथा व्यक्ति व्यक्तित्व बाहेक सबैसँग संघ र प्रदेश स्तरको चुनावी तालमेल हुन सक्ने नयाँ शक्तिले जनाएको छ। तालमेल भएका क्षेत्रमा बाहेक संघ र प्रदेशका सबै निर्वाचन क्षेत्रहरूमा नयाँ शक्तिले उम्मेदवारी दिने भएको छ। जसअनुसार गोर्खा क्षेत्र नम्बर 2 बाट संयोजक बाबुराम भट्टराईलाई उठाउने निर्णय भएको छ। नयाँ शक्तिले समानुपातिक तर्फको बन्द सूची तयार पार्ने जिम्मेवारी कार्यालयलाई दिएको छ। कार्यालयले उम्मेद्वार तय गर्नुका साथै विभिन्न पक्षहरूसँग वार्ता, छलफल र आवश्यक निर्णय गर्ने बताइएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि बाँकी प्रसङ्ग। निर्वाचन आयोगले आगामी मङ्सिर 10 र 21 गते हुने प्रतिनिधि सभा र प्रदेश सभा सदस्य निर्वाचनको अधिकतम खर्च सीमा तोकिएको छ। प्रमुख निर्वाचन आयुक्त अयोधी प्रसाद यादवको अध्यक्षतामा आज बसेको बैठकले प्रत्यक्ष निर्वाचित हुने प्रणाली र समानुपातिक निर्वाचन प्रणालीतर्फको अधिकतम खर्च सीमा तोक्ने निर्णय गरेको हो। प्रत्यक्षतर्फ प्रतिनिधि सभातर्फका उम्मेद्वारले 25 लाख रुपैयाँ र प्रदेशसभा उम्मेद्वारले 15 लाख रुपैयाँ खर्च गर्न पाउनेछन्। समानुपातिक निर्वाचन प्रणाली बमोजिम हुने प्रतिनिधि सभा सदस्य निर्वाचनमा राजनीतिक दलले पेश गरेको बन्द सूचीमा उम्मेद्वारको संख्या अनुसार प्रति उम्मेद्वार 2 लाख रुपैयाँ खर्च गर्न सक्नेछन्। आयोगले तोकिएका खर्च सीमा अनुसार समानुपातिक उम्मेद्वारले प्रदेशसभा सदस्य निर्वाचनमा 1,50,000 रुपैयाँ खर्च गर्न सक्ने आयोगका प्रवक्ता नवराज ढकालले जानकारी दिनुभयो।
काठमाडौँ निजगढ द्रुतमार्ग निर्माणका लागि भारतीय कम्पनीले तयार पारेको विस्तृत परियोजना प्रतिवेदन डीपीआर सरकारले किन्ने भएको छ। मन्त्री परिषदको आजको बैठकले भारतीय company infrastructure leasing and financial सर्भिसेसले तयार पारेको डीपीआर बारे अध्ययन गरी मूल्य सिफारिस गर्ने जिम्मा निर्देशक समितिलाई दिने निर्णय गरेको कृषि विकास मन्त्री रामकृष्ण यादवले जानकारी दिनुभयो। बहुचर्चित राष्ट्रिय गौरवको सो द्रुतमार्ग 4 वर्षभित्र सम्पन्न गर्ने गरी सरकारले निर्माण व्यवस्थापनको जिम्मा गत वैशाखमा नेपाली सेनालाई दिएको थियो। सेनाले रथी पूर्णचन्द्र थापाको संयोजकत्वमा द्रुतमार्ग आयोजना कार्यान्वयन उच्चस्तरीय निर्देशक समिति गठन गरेको छ। सो समितिमा अर्थ, भौतिक पूर्वाधार लगायत मन्त्रालयका प्रतिनिधिहरू छन्। यसअघि सरकारले पूर्वाधार विज्ञ वीरेन्द्र बहादुर देउजाको संयोजकत्वमा टोली बनाएर डीपीआर अध्ययन गर्न लगाएको थियो। टोलीले निर्देशक समितिलाई सुझावसहितको प्रतिवेदन बुझाइसकेको छ। ललितपुरको खोकनादेखि बाराको निजगढसम्म 76.2 किलोमिटर लामो द्रुतमार्ग निर्माणको जिम्मा सेनालाई दिएको 5 महिना बितिसके पनि डीपीआर अभावमा काम अघि बढेको छैन। यसैबीच मन्त्रीपरिषदको आजको बैठकले अज्ञात समूहद्वारा हत्या गरिएका निर्माण व्यवसायी महासंघका अध्यक्ष शरद कुमार गौचनलाई शहीद घोषणा गरेको छ।
संयुक्त विद्यार्थी संगठनले शिक्षा मन्त्री गोपालमान श्रेष्ठलाई आज कार्यकक्षमै घेराउ गरेका छन्। शिक्षा ऐन नवौं संशोधन खारेजी लगायतका माग गर्दै आन्दोलनरत विद्यार्थीहरूले सिंहदरबारस्थित मन्त्रालयमा पुगेर मन्त्री श्रेष्ठ विरुद्ध नाराबाजी समेत गरेका थिए। उनीहरूले शिक्षा मन्त्री राजीनामा दिए, सिटिभिटीको सम्बन्धन खारेज गर लगायतका नारा लगाएका थिए। ज्ञापन पत्र बुझाउन भन्दै शिक्षा मन्त्री कार्यकक्ष पुगेका विद्यार्थीहरू 81 नाराबाजीमा उत्रिएपछि केही बेर मन्त्रालयमा तनाव सृजना भएको थियो। शैक्षिक सत्र सुरु भएको एक महिना बितेपछि करोडौंको चलखेल गरेर सिटिभिटीमा सम्बन्धन दिएको शिक्षा ऐनको नवौं संशोधन लाखौं विद्यार्थीको भविष्य अन्धकारमा पुर्याएको, मेडिकल शुल्कमा मनपरी गरेकोमा आफूहरूले विरोध गरेको अखिल क्रान्तिकारीको उपाध्यक्ष सुरेन्द्र बस्नेतले बताउनुभयो।
प्रवासमा रहेका नेपालीको संगठन एनआरएनए को केन्द्रीय समितिको नयाँ नेतृत्व चयनका लागि विश्व सम्मेलन भोलिदेखि सुरु हुँदैछ। यसैका लागि दर्जनौं देशमा रहेका हजारौं एनआरएन कर्मीहरू अहिले राजधानीमा छन्। तर चर्चाको शिखरमा एनआरएन अस्ट्रेलिया छ, किनभने अध्यक्षमा जमुना घलेसहित अन्य 6 पदमा पनि अस्ट्रेलियाबाटै उम्मेदवारी परेको छ। थप विवरण अस्ट्रेलिया सहकर्मी नारायण खड्काबाट।
दुई पटकसम्म कार्यकाल पूरा गरेका अस्ट्रेलियाका धनाढ्य शेष घलेले नेतृत्व छोड्ने बित्तिकै उनकी श्रीमती जमुना घलेले अध्यक्षमा उम्मेदवारी दिएपछि यसले अस्ट्रेलियामा व्यापक चर्चा पाएको हो। आफ्ना श्रीमानको कार्यकालमा सदस्यमा मनोनित बनेर एनआरएनएमा छिरेकी घलेले श्रीमानसँगै एनआरएनएका विभिन्न कार्यक्रमहरूमा हातेमालो गर्दै आएकी छिन्। एकातिर यहाँ केहीले अहिले पूरा नभएको कार्य सम्पन्न गर्न जमुना घले नेतृत्वमा आउनै पर्ने तर्क गरिरहेका छन् भने केही सामाजिक संस्थाको नेतृत्व एकै परिवारमा 6 वर्षसम्म रहन नहुने तर्क गर्छन्। एनआरएनए को नेतृत्वमा महिला उम्मेद्वार बन्नु नै ठूलो कुरा भएकोले यसलाई अन्यथा लिन नहुने एनआरएनए न्यू साउथ वेल्सकी महिला संयोजक सन्ध्या शाह बताउँछिन्।
जमुना गुरुङको उम्मेदवारीले सम्पूर्ण एनआरएन महिलादेखि लिएर नेपालको महिलाहरूलाई समेत एउटा उत्प्रेरणा मिलेको छ। महिला पनि नेतृत्व तहमा पुग्न सक्छन् भन्ने एउटा उदाहरण हो यो। एनआरएनको एनसीसी लेभलमा अध्यक्ष महिला अहिलेसम्म नहुनु र आइसिसीमा महिला अध्यक्षको उम्मेद्वार हुनु भनेको परिवर्तन हो, एउटा पोजिटिभ रूपमा हामीले लिनुपर्छ।
एनआरएनए अस्ट्रेलियाका कार्य समिति सदस्य सुरेश रेग्मी एनआरएनए सबैको संस्था भएकोले लगातार एकै परिवारले नेतृत्व लिनु सामाजिक न्याय विपरीत भएको दावी गर्छन्।
विश्वभर एनआरएनमा आर्थिक, भौतिक तथा नैतिक रूपले योगदान गर्ने विभिन्न व्यक्तित्वहरू हुँदाहुँदै सबैलाई संस्थाको स्वामित्व दिन छोडेर फेरि पनि परिवारको एउटा सदस्यबाट अर्को सदस्यमा संस्थाको नेतृत्व दिनु भनेको सामाजिक न्याय विरुद्ध छ र यो अशोभनीय कार्यको चाहिँ हामी अस्ट्रेलियामा रहेका सँगसँगै विश्वभरका प्रवासी नेपालीहरूले त्यति मन पराएका छैनन् भन्ने मेरो बुझाइ छ।
एनआरएनए को निर्वाचनमा केन्द्रीय तहमा मात्र नभएर स्थानीय स्तरमा समेत राजनीति हाबी हुने गरेको आरोप लाग्ने गरेको छ भने यो सामाजिक संस्था भए पनि यसमा नेतृत्वमा आउन पैसा र राजनीतिक पहुँच हुनै पर्ने तर्कहरू समेत गर्ने गरिएको छ। एनआरएनएलाई नजिकबाट नियालिरहेका सिडनीका युवा सञ्जीव पाण्डे।
पहिलो, तपाईसँग प्रशस्त पैसा हुनु पर्यो। दोस्रो, राजनीतिक दलको तपाईलाई आशीर्वाद चाहियो। यो दुईटा मध्ये एउटा मात्रै चिज नहुने मान्छे पनि अब एनआरएनको नेता हुन सक्दैन र यो सामाजिक संस्थाको लागि घातक प्रवृत्ति हो। यसले दीर्घकालमा संस्थालाई नोक्सान पुर्याउँछ भन्ने मलाई लाग्छ।
यस कार्यकालका लागि केन्द्रीय समितिमा अस्ट्रेलियाबाट अध्यक्ष, महिला अध्यक्ष, महिला संयोजक, युवा संयोजक, सचिव, ओसिनिया संयोजक लगायतका पदहरूमा विभिन्न व्यक्तिहरूले उम्मेदवारी दिएका छन्। यस वर्ष पनि अस्ट्रेलियाले नै एनआरएनए को नेतृत्व पाए विगत 4 वर्ष सहित 6 वर्षसम्म यसको नेतृत्व लिने अवसरबाट अन्य देशका एनआरएनए कर्मीहरू भने वञ्चित हुनेछन्। कान्तिपुर डायरीका लागि अस्ट्रेलियाबाट नारायण खड्का।
नेपाल पत्रकार महासंघले संक्रमणकालीन राजनीतिको अन्त्य गर्दै संविधान कार्यान्वयन गर्न संघ र प्रदेशको निर्वाचन घोषित मितिमै सम्पन्न गर्न आग्रह गरेको छ। काभ्रेको धुलीखेलमा सम्पन्न केन्द्रीय समिति बैठकले निर्वाचन सम्पन्न नभइन्जेल दलहरू एकताबद्ध भएर संविधान कार्यान्वयनमा अग्रसर हुन आग्रह गरेको महासचिव रमेश विष्टले जानकारी दिनुभयो। महासंघले केन्द्रीय आमसञ्चार प्रतिष्ठान चितवनमा र 3 नम्बर प्रदेशको आमसञ्चार प्रशिक्षण केन्द्र काभ्रेमा बनाउने निर्णय गरेको छ। बैठकले आम पत्रकारको पेसागत हकहित र श्रम अधिकारको संरक्षण सम्वर्धनको लागि कानुनी लगायतका सबै उपायहरू अवलम्बन गर्न प्रतिबद्धता व्यक्त गर्दै व्यावसायिक, जिम्मेवार र उत्तरदायीपूर्ण पत्रकारिताको लागि अविचलित रहने निर्णय गरेको छ।
कान्तिपुर डायरीमा ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक समाचार। नेपाल राष्ट्र ब्याङ्कले मातहतका वाणिज्य ब्याङ्क तथा वित्तीय संस्थालाई प्राथमिकता प्राप्त लक्षित क्षेत्रमा कर्जा प्रवाह गर्न निर्देशन दिएको छ। जनकपुरमा आज आयोजित कार्यक्रममा ब्याङ्कका निर्देशक रामप्रसाद गौतमले प्राथमिकता प्राप्त लक्षित क्षेत्रमा कर्जा प्रवाह गर्न मातहतका वाणिज्य ब्याङ्क तथा वित्तीय संस्थालाई निर्देशन दिनुभएको हो। विभिन्न ब्याङ्क तथा वित्तीय संस्थाले कृषि क्षेत्रमा प्रवाह गरेको कर्जा सन्तोषजनक रहेको भन्दै उहाँले विपन्न वर्ग तथा प्राथमिकता प्राप्त अन्य क्षेत्रको कर्जा प्रवाहलाई पनि प्रभावकारी बनाउनु पर्ने बताउनुभयो।
यो साता सेयर कारोबार मापक नेप्से परिसूचक झिनो अङ्कले वृद्धि भएको छ। साताभरमा 172 कम्पनीको कारोबार भई 0.1 अङ्कले बजार परिसूचकमा सुधार आएको छ। यो साता 3 दिन सानो अङ्कले सुधार देखिएको सेयर बजारमा कारोबार रकम अघिल्लो दिनको साताको भन्दा बढेर 1 अर्ब 76 करोड 59 लाख 85 हजार रुपैयाँ पुगेको छ। यो साता कारोबार रकम र कारोबार सङ्ख्याको आधारमा चिलिमे हाइड्रो पावर सबैभन्दा अगाडि छ। कारोबार भएको सेयर सङ्ख्याको आधारमा नेपाल ब्याङ्क लिमिटेड सबैभन्दा अग्रस्थानमा रहेको स्टक एक्सचेन्जले जनाएको छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। दक्षिण अफ्रिकाको सर्वोच्च अदालतले राष्ट्रपति ज्याकोब जुमा विरुद्ध भ्रष्टाचार, ठगी, सम्पत्ति शुद्धिकरण तथा जबरजस्ती असुलीको मुद्दा दायर गर्न आदेश दिएको छ। तल्लो अदालतको गत वर्षको आदेशलाई सदर गर्दै सर्वोच्चले यस्तो आदेश दिएको हो। 8 वर्ष अघिका ती मुद्दालाई थाँती राखिएपछि जुमालाई राष्ट्रपति हुने बाटो खुलेको थियो। भ्रष्टाचारको आरोपमा दोषी ठहर भएका एक व्यवसायीसँग जुमाको सम्बन्ध देखिएपछि सन् 2005मा ती मुद्दा बाहिर आएको बीबीसीले उल्लेख गरेको छ। राष्ट्रपति जुमा र अन्य सरकारी अधिकारीहरू विरुद्ध लडाकु विमान, गस्ती डुङ्गा तथा अन्य हात हतियार खरिद गर्ने क्रममा ठूलो रकम हिनामिना गरेको आरोप लागेको छ।
छुट्टै गोर्खाल्यान्ड राज्यको माग गर्दै भारतको दार्जिलिङमा केही समय यता जारी आन्दोलनका क्रममा आज हिंसा भड्किँदा एकजनाको मृत्यु भएको छ। बिहान दार्जिलिङको तकभर क्षेत्रमा सुरक्षाकर्मी र स्थानीय नेता विमल गुरुङ पक्ष आन्दोलनकारीबीच झडप हुँदा इन्सपेक्टर अमिताभ मल्लिकको मृत्यु भएको प्रहरीले पुष्टि गरेको छ। स्थानीयवासीले अन्य आन्दोलनकारीको समेत मृत्यु भएको बताए पनि प्रहरीले भने त्यसबारे केही नबताएको हाम्रा काँकडभित्ता सहकर्मी पर्वत पोर्तेलले जनाएका छन्। विमल गुरुङलाई लक्षित गरी सुरक्षाकर्मीले बिहानैदेखि खोजी अभियान तीव्र पारेपछि त्यहाँ आज दिनभर तनाव बढेको हो।
अब एउटा खेल प्रसङ्ग। कमजोर ब्याटिङ प्रदर्शनपछि world cricket league championship cricket अन्तर्गत हङकङ विरुद्धको पहिलो खेलमा नेपाल पराजित भएको छ। यो सँगै विश्वकप क्रिकेटको छनौट खेल्ने नेपालको सम्भावना कठिन बनेको छ। हङकङको घरेलु मैदानमा भएको खेलमा नेपाल 83 रनले पराजित भएको हो। 195 रनको सामान्य लक्ष्य पछ्याएको नेपाल 34 ओभर 5 बलमा 111 रनमा अल आउट हुन पुग्यो। नेपालका लागि कप्तान पारस खड्काले 26, आरिफ शेखले 23 र ज्ञानेन्द्र मल्लले 21 रन जोडे। विनोद भण्डारीले 18 र सोमपाल कामीले 11 रन बनाएको नेपाली इनिङ्समा 6 जनाले दोहोरो अङ्क छुन सकेनन्। नेपाललाई सस्तैमा समेट्न एहसान खानले 5 विकेट लिए। क्याप्टेन पारसले ब्याटिङ राम्रो नभएकाले नतिजा अपेक्षा अनुसार नआएको प्रतिक्रिया दिएका छन्।
एक्सक्युजेसहरू जे बनाउनु पनि सकिन्छ, तर अनफोर्चुनेटली हामीले आज त्यति राम्रो ब्याटिङ गरेनौँ, त्यसले गर्दा रिजल्ट्स हामीले फेभरमा ल्याउन सकेनौँ।
यसअघि टस जितेर नेपालले फिल्डिङ रोजेपछि ब्याटिङ गरेको हङकङ निर्धारित 50 ओभरमा 194 रनमा अल आउट भएको थियो। जेमी एक्टिन्सनले सर्वाधिक 76 रन जोडेका थिए। हङकङलाई कम स्कोरमा समेट्न सन्दीप लामिछानेले 3, बसन्त रेग्मी र करण केसीले समान 2 तथा सुसन भारीले 1 विकेट लिए। जितसँगै 11 खेलबाट 13 अङ्क जोडेको हङकङ चौथो स्थानमा उक्लिएको छ। समान खेलबाट 8 अङ्क भएको नेपाल छैटौं स्थानमा कायम छ। शीर्ष 4 टोलीले विश्वकप क्रिकेटको छनौट खेल्नेछन्। नेपाली टोलीका क्याप्टेन पारसले अन्तिम समयसम्म पनि छनौटकै लागि खेल्ने बताएका छन्, तर त्यो सहज नहुने उनले सुनाए।
जितको लागि खेल्नु पर्यो। नेक्स्ट म्याच छ, we have to play well plus collect the points. अनि रियलिस्टिक होप भनेको we want to reach माथि लेभलमा। अब यदि यो पालि यो लेभल योबाट भएन भने अब फेरि डिभिजन 2 खेलेर फेरि उक्लिनुपर्छ। अब हामी 2010देखि त अनि 8देखि 5 4 3 2 गर्दै भनौँ यहाँसम्म आइपुगेका छौँ। We'll have to fight it out. अब जबसम्म खेल्छौँ आफ्नो देशको लागि जिउ ज्यान लगाउने हो।
च्याम्पियनसिप अन्तर्गत छैटौं चरणको दोस्रो खेलमा नेपालले पर्सि आइतबार हङकङसँग अर्को खेल खेल्नेछ। जाँदा जाँदै news maker of the day.
निर्वाचन आचार संहिताको ठाडो उल्लङ्घन गर्दै प्रधानमन्त्री शेरबहादुर देउवाले मन्त्रीमण्डल विस्तार गर्नुभएको छ। निर्वाचन आचार संहिता पूर्ण रूपमा पालना गर्ने लिखित प्रतिबद्धता जनाएको केही घण्टापछि नै प्रधानमन्त्रीले राप्रपाका 8 जनालाई मन्त्रीमण्डलमा सहभागी गराउनु भएको हो। मन्त्री परिषद विस्तारप्रति विभिन्न दलहरूले आपत्ति जनाएका छन्। सत्ता साझेदार माओवादी केन्द्रसहित प्रमुख प्रतिपक्षी एमाले आचार संहिताको ठाडो उल्लङ्घन भएको भन्दै आपत्ति जनाएका छन्। सोही विषयमा सहकर्मी तेजेन्द्र काफ्लेले एमाले संसदीय दलका उपनेता सुभाष चन्द्र नेङमाङसँग कुराकानी गर्नुभएको छ। सोही कुराकानीलाई आजको the news maker of the डेमा प्रस्तुत गर्दै कान्तिपुर डायरीबाट भने सहकर्मी सुरज र म प्रतीक्षा विदा माग्छौँ। नमस्कार, शुभरात्रि।